हेलो हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम राम्रो छु, हजुर पनि सन्चै हुनुहुन्छ आशा छु। म चाहिँ अहिले टक्क लगाएर घरबाटै भ्लग स्टार्ट गर्दैछु क्या, पुरै हेलमेट सेलमेट लगाएर रेडीका साथ। अनि कहाँ जान भने म चाहिँ अब आज चाहिँ सुखौरा खेत गोड्न जाँदैछौँ। हिजो बिहान चाहिँ साली र म गयो भने त्यो त पहिलाको पाठमा आइसक्यो है। अनि साली र म बिहानै खेत गर्न भने अहिले चाहिँ बुढी म साली खेत गर्न जाँदैछ। अनि त्यसमाथि मल पनि हानेर आउँदैछौँ आज भ्याएर है। बुढी चाहिँ खाजा खाँदैछौँ है। यता के के खाजा खान्छ है?
मकै।
बुढीको खाजा हेर्नु। अनि यहाँ चाहिँ मैले मल ट्याक्क लिएको छैन। यहाँ चाहिँ 15 किलो छ है साथीहरूलाई, हेर्नु 15 किलो मल, 15 किलो मल। अनि यहाँ छ 5 किलो मल, गरेर 20 किलो मल। यहाँ चाहिँ 5 किलो चाहिँ यहाँ चाहिँ मल। ल हेर्नु, यो चाहिँ 5 किलो मल भयो ल। अनि यहाँ 15 किलो मल छ। अनि म साली बुढी भएर जाँदैछौँ। ल जाउँ जाउँ जाउँ, ढिलो भयो जाउँ।
यहाँ खाजा खाँदै अनि यता यहाँ मल, यहाँ मान्छे, यता हेभी ड्राइभरहरू जतिजनालाई चढाइदिन्छ।
ल त्यत्तिकै मल हालिहाल,
तपाईँ हान्नु न, झन्डा किन हान्ने र?
मलाई त आउँछ। ल पानी लिएर आऊ। चिसो छैन नि त भने।
खाएर पनि आइज। यता खेत कस्तो भयो? हरियो राम्रो गरेछ। मान्छे कालो भएर कालो कालो कालोले मात्रै कालो भनेको म नै कालो भएर सबै कालै क्या हो।
मलाई हेर्दै त।
ला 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 ल, हामी चाहिँ झरेर आयो। मल त भिजेछ।
खलाएन नि खतरा पऱ्यो।
आज त घटेको रहेछ, अस्ति त बढेको। दुई पोका मल, तिनजना मान्छे। यताको मल त खत्तम भएछ है, गएर वाकिहाल्नुपर्छ।
यहाँ 15 किलो मल।
ल कान्छा चाहिँ त्यहाँ मल माथि, हामी चाहिँ अगाडि आइहाल्यो। के अरे त्यहाँ चाहिँ त डाँडे रहेछ क्या घिसार्ने। अस्ति नै मैले बिउ राख्दाखेरि ल्याएको थियो त्यो डाँडे घिसारेर अहिले हामी बिउ राख्दा पनि ए के अरे गोड्दा पनि धान त्यो चाहिँ चलाउनु पऱ्यो, कस्तो हुने रहेछ भनेर।
आइया।
ओहो हो, हेलमेट पनि।
यो हेलमेट अलिक भुसुना आउँछ नि।
ए भुसुना टक्छ भनेर।
भुसुनालाई छेक्ने लिएर आएको। च्याउनु के हो त्यसो जस्तो।
झ्याउ भनेको कस्तो झ्याउ मतलब गोड्ने, यसलाई पनि गोड्ने फेरि। अस्ति गोडे भने तपाईँहरू मैले।
ल मल हानिहाल त।
म हान्दैन कि। कान्छाले चाहिँ मल हाल्दैछ भने हामी चाहिँ यत्तिकै झारहरू छ अलिअलि, यो झार टिप्दै हिँडेको।
अस्ति गोडेको त राम्रो है। गोड्दै नै राम्रो हुँदो रहेछ। मायालाई के दिउन पाइन।
भाया ए बाबा तेरो त गीत गाउँदा कोही फेरि भिडियो अन गरेपछि नै आउँछ गीत गाउन।
मायालाई के दिउन पाइन, फुल के फुल तेरो माला।
न टुप्पा मिल्ने छ न भाका मिल्ने छ। भिडियो अन गरेपछि गीत आउँछ, फेरि न टुप्पाको मेलाउन मिल्छ। त्यो डाँडे हामीले किन लगाएर राखेको हो?
ऊ च्यात्ने पऱ्यो त्यही त। अन्त
च्यात्नु पर्यो।
ऊ च्यातिएपछि होला माथि माथि
मनै सदा हुन्छ नि त है। न टकटक्याएको किन टकटक्याएको र? मात्रै राखेको। त्यसलाई चाहिँ सजाएर राख्ने हो र, हिलेर पो परेर हुन्छ।
माथि छ नि अलिक यस्तै कहीँ लुम्बे लुम्बे गर्दैन है।
मेरो भाइ, ओ मेरो बहिनी, मेरो भाइ, के भयो मेरो बहिनी? बिहान गोडेरै पुग्यो कि क्या हो? बिहान गोडेरै रहर पुग्यो कि के हो बहिनीलाई? कान्ति फुपूलाई गोडाउनु पर्ने थियो अस्ति। बिस्तारै खेतमा आउने रहर गरेको थियो।
म कति छिटो आइपुग्यो।
कुट्यामको बेलामा आएको चाहिँ मेरो बहिनी, मेरो भाइ, फेरि हात पुऱ्याएर भन्नु मेरो बहिनीलाई।
के छ तैँले छिटो राख। ए बुढी
साग
काली
त पछाडि
रातो चारसम्म 200 मेरो हुन्छ अरे, यता घुमाउनु जानुपर्ने हो क्या
बरु खेत यता गर्न ल्याउनु हो क्या भन्नु।
मेरो गोरु ढेँडो ढेँडो मात्रै आलि आलि भयो।
म हिँडेको ठाउँमा धानमा गोडे पनि गोड लाग्छ भन्नु त कालो है कालो आधै मात्रै हो क्या पाउँदा
धुरे मासु
हँ
धुरे मासु
माछाले उखाल्न गाई सापला भएर दिदीहरूको धान गराउनु गएको थका लाग्यो भन्छ। तेरो पहिले पनि चलाउँदा चलाउँदा बाइक चलाउँछ।
चलाउँछ। बाइक पनि छ भने होइन, बाइक ल्याइदिएन होला नि, बुटिङ बुटिङ लाँदैन। सुन्तलाको धनी हो क्या तैँले? बाउ के गरिरहेको छ? मेरोसँग त भातै खान पाउँदैन। ए छिटो आऊ गालु। धानमा ठाउँ हिँड्ने कि मल हान्नु आउँछ, मल हानेर भ्याउने पऱ्यो।
होइन, भ्याएर हाल्नु नि हुन्छ। अहिले भ्याउने बेलामा हामी एकछिन गोडेर
हाने खान भनेको कि उता
यसमा त हानेको होइन झन्।
हाने खान उता बाल्टिन छ त, बाल्टिनमा छिन लगायो त्यो उता हानेको। आज भ्यायो भने आराम, पछिबाट पानी हेर्ने आउने। अनि बजारमा पनि बुढाबुढी दुई दिन आयो नि त्यहाँ आउँछ होइन, दुई दिन बेलुका बेलुका आउने खेल्ने, दिउँसो दिन भेट्छु कि। यो ठुल्ठुलो घर छ कि फेरि आत्तिन्छ क्या। तर खेत गर्नु त सजिलो छ कि खेतमा है, धारा आउँदैन खास चाहिँ, अनि कमालो पनि कमालो हुन्छ कि धारो पनि धारो त काम त साह्रो हुन्छ त। राम्रो छ है खेत त।
झोप्पा खाने कहिलेबाट अब
भयो त हौ।
हेर्ने कालो कति गरेको म।
यहाँ त सानो सानो
के
आज भ्यायो भने भ्यायो होइन त। गर्दा गर्दा रात पऱ्यो, किन हल्ला गरेन साली बुढी? अहिले त नभ्याउनु लाग्यो, सबैजना चुपचाप छ त। अघि त कोट्याउँ गर्थेँ, हतार छन् सबैलाई अहिले त।
छ क्या त्यो कोर्ने
ए साल नानी घर जाने आऊ के? माछा मारे, अच्छा मारेछ।
त्यही खेतमा छ,
ल हेर्नु साथी, माछा मारेको मारे, जाम भनेको आऊ भन्दा पनि मान्दैन, माछा मारेको मारे।
त्यही खेतमा थियो त।
बल्ल बल्ल भ्याइयो बुढी होइन, रहर लाग्दैन।
रहर लागेको तँलाई
ल आओ,
लुगा हान्नु। यसले मेरो नयाँ लुङ्गी त ध्वस्तै पार्यो।
ल
राम्रै देखायो क्या, राम्रै छ।
ल जाउँ।
ल
खै माछा कति पाएँ? ए ठुल्ठुलो भयो त, पाएछ त। खै त भोटी, भोटी चाहिँ उम्काएछ, कहाँ छ भोटी?
छ त त्यही।
खै
तँलाई भोटी सोटी उन्काइ छ।
अझै अघि भर्खर त्यहाँसम्म थियो त्यहाँ।
ठुलो भोटी चाहिँ उम्काएर आएछ।
ल हामी चाहिँ झमक्क साँझ राति हुन लागिसक्यो, अब साँझ पर्न थालिसक्यो। खेत भ्याएर पुरै पानीमा एकछिन खेलियो होइन, मतलब पानीमा खेल्यो एकछिन, हात खुट्टा धोयो।
खेल्यो भने आधा धोयो। मलाई चाहिँ भोक लाग्यो।
त्यही त भनेको त मेरो।
मकै ल्याएर अघि यहाँ नसकेको यहाँ झुन्ड्याएर राखेको थियो, कान्छा चाहिँ आएर खाइरहेछ। राति हुन लागिसक्यो, तर मलाई चाहिँ उज्यालो देखाउनु रहेछ क्या।
आज चाहिँ भ्याइए साथीहरू, खेतबाट भ्याइयो।
म आएपछि नभ्याउनु त होइन, बिहान तिमीहरू साली बिहान आयो नि भ्याएन, अहिले म आयो भ्याइहाल्यो।
ल आज यति नै, okay bye bye. अब अर्को भिडियोमा भेटौँला, नेक्स्ट
बाई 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 गर्दै बहिनी,
बाई बाई।
भिडियोमा भेटौँला।
सबैलाई धन्यवाद भन्नु हात जोडेर।
धन्यवाद। अलि यस्तो
अन्तिमसम्म हामी अनुहार नपरेको मान्छेहरूलाई हेरिदिनु धन्यवाद। यता चाहिँ खाना हतार छ, कसरी खाइरहेछ हेर,
खाऊ खाऊ। यही बेला हो खाने।
बिजोग पाएर बसेको मान्छे जति।
भोक लाग्यो नि त।
यो ल ल जाऊँ, ल जाऊँ।
ल।